नमस्कार। सम्पूर्ण नृत्य निर्देशकज्यूहरू, नृत्य पेसाकर्मीज्यूहरू र यस क्षेत्रमा लाग्नुभएका सम्पूर्ण नृत्य कलाकारज्यूहरूलाई नृत्य निर्देशक संघ नेपाल केन्द्रीय कार्यालयले हार्दिक नमन गर्न चाहन्छु। विधिवत रूपमा हाम्रो नृत्य निर्देशक संघ नेपाल 2073 साल श्रावण 26 गते काठमाडौँ जिल्ला कार्यालय सिडिओ कार्यालयमा दर्ता भएको संस्था हो र संस्थाले स्थापना कालदेखि आफ्नो बहुमूल्य कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। हामीले प्रथम वार्षिक उत्सव, द्वितीय वार्षिक उत्सव र तृतीय वार्षिक उत्सव हामीले मनाइसकेका छौँ र आजको दिन श्रावण 26 गते चौथो वार्षिक उत्सव नेपाल मात्र नभएर विश्वभरि महामारी फैलिएको यो कोभिड-19 कोरोनाको कारणले हामीले मनाउन सकेन र मनाउन पनि मिल्दैन। यो कोभिड-19ले हामीलाई धेरै नै गाह्रो भएको छ संसारभरिका मान्छेलाई, इभन नेपालीलाई पनि। यस महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले आज हामी सङ्घको आफ्नै कार्यालयमा सीमित मात्रामा हामी सामाजिक दूरी कायम गरेर हामीले यो कार्यक्रम आज विधिवत रूपमा स्थापना दिवस मनाएका छौँ र आउँदा दिनमा फेरि पनि नृत्य निर्देशक संघ नेपाल दिदानले हाम्रो महामारीको बेला बखतमा हुने कामहरू बाहेकका पछि त्यस्तो नभएको खण्डमा फेरि पनि हामी नेपालमा फेरि हाम्रो डान्स डाइरेक्टरहरूको लागि र नृत्य पेसाकर्मीहरूको लागि हामी पुनः कार्यक्रमहरू सञ्चालन गरिनेछौँ भनेर आज यस चौथो वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्णलाई हाम्रो नृत्य निर्देशक, नृत्य पेसाकर्मी, नृत्य कलाकारलाई फेरि एकचोटि हात जोडेर प्रणाम गर्न चाहन्छु। जय नृत्य, जय दिदान।
नमस्कार, म नृत्य निर्देशक संघ नेपालको केन्द्रीय वरिष्ठ उपाध्यक्ष प्रदीप मान श्रेष्ठ र हामीले यो वार्षिक चौथो वार्षिक उपलक्ष्यमा हामीले साधारण के अरे अफिसमै संस्थाको अफिसमै गरेको छौँ र यो कोरोनाको कहरले गर्दाखेरि हामीले त्यति धेरै ठुलो रूपमा गर्न सकेनौँ र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नृत्यकर्मी ज्यूहरूलाई, कलाकारज्यूहरूलाई यो सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। सर्वप्रथम सम्पूर्ण नृत्यप्रेमी, नृत्य निर्देशक, नृत्यकर्मी ज्यूहरूमा नृत्य निर्देशक संघ नेपालको यो चौथो स्थापना दिवसको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र लगातार रूपमा हामीले कार्यक्रमलाई बृहत र भव्य रूपमा सम्पन्न गर्दै आइरहेका थियौँ र यो श्रावण 26 गतेलाई, तर यस वर्ष कोभिड-19 को कारणले गर्दाखेरि हामीले हाम्रो कार्यालयमै सीमित रहन बाध्य भएका छौँ। तसर्थ आगामी दिनमा अझै योभन्दा अगाडिको जस्तै भव्य र सभ्य रूपमा बृहत कार्यक्रम गर्नेछौँ र यहाँहरूले सदैव यस संस्थाप्रति दर्शाउनु भएको मायालाई सधैँ यहाँहरूप्रति आभार प्रकट गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म नृत्य निर्देशक संघ नेपालको सहकोषाध्यक्ष केशव कोइराला। हाम्रो तेस्रो वार्षिक उत्सवको संयोजक थिएँ म। हामीले तेस्रो वार्षिक उत्सव राष्ट्रिय नाचघरमा भव्य र सभ्य रूपमा सम्पन्न गरिसकेका छौँ र चौथो त्योभन्दा बृहत गर्ने सोच थियो हाम्रो। यो कोभिड-19 को कारण हामीले त्यति मजाले गर्न सकेनौँ। अब सरकारले नै भनेको छ कि 15 जनाभन्दा बढी समावेश नहुनु भनेको भएर हामीलाई प्रोग्राम गर्न असमर्थ भयौँ हामी। र आज 2077 साउन 26 गते आफ्नै अफिसमा स्थापना दिवसलाई यो अवस्थामा गर्न बाध्य भएका छौँ हामी। र अर्को पाँचौँ वार्षिक उत्सवलाई हामी बृहत रूपमा सफलतापूर्वक गर्ने जमर्को गर्नेछौँ हामी। र जति पनि साथीभाइहरू हाम्रो डान्स डाइरेक्टरहरूलाई हामीले यस प्रोग्राममा समावेश गर्न सकेनौँ, निमन्त्रणा दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छ केन्द्रीय कार्यालय।
केन्द्रीय समिति। र पनि यथापि भोलिको दिनमा हामी सबैजना आत्मसात भएर बृहत प्रोग्राम गर्नेछौँ र यस स्थापना दिवसको अवसरमा सम्पूर्ण नृत्य निर्देशकहरूलाई मेरो व्यक्तिगततर्फ र केन्द्रीय कार्य समितितर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म बुद्ध लामा तामाङ, काठमाडौँ नृत्य निर्देशक संघ नेपाल काठमाडौँ जिल्ला शाखाको अध्यक्ष। नृत्य निर्देशक संघ नेपाल भन्ने बित्तिकै यो कतिपय साथीहरूलाई थाहा नहुन पनि सकिन्छ। यो चाहिँ नृत्य निर्देशक संघ नेपाल भन्ने बित्तिकै नृत्य सम्बन्धी प्रशिक्षक साथीहरूको हक हितको निमित्त इस्टाब्लिस भएको एउटा संस्था हो। कतिपय साथीहरूलाई यो पनि जानकारी नहुन सक्छ। यो संस्था चाहिँ 2073 साल श्रावण 26 गते दर्ता भएको संस्था हो र यो संस्थाले चाहिँ स्पेसली नृत्य निर्देशकहरूको हक हितको निमित्त हरेक कार्यहरू गर्दै आइरहेको छ। यो तपाईँहरूलाई अवगत नहुन पनि सकिन्छ र हामीले बितेको तिन वर्षमा हामीले धेरै नृत्य निर्देशक सङ्घले धेरै कार्यहरू सम्पन्न गरिसकेको छ र यो सम्पन्न गर्दै जाने क्रममा यो तिन वर्षको दौरान सँगसँगै हामी यो 4 वर्षको दौरानको अन्तिम समयमा छौँ र यो अन्तिम समयमा विश्व नै महामारी परिरहेको अवस्थामा कोभिड-19ले हामीलाई पनि केही हदसम्म क्षति पुर्याएको छ। हामी मात्रै नभइकन हामी यो पेसासँग संलग्न सम्पूर्ण नृत्य निर्देशकज्यूहरूलाई पनि अलिकति क्षति पुर्याएको छ। यो क्षतिको कुनै पनि बावजुदलाई प्रवाह नगरिकन नृत्य निर्देशक संघ नेपालले आफ्नो चौथो स्थापना दिवस यसरी मनाइरहँदाखेरि हुल्ला उल्ला हौसलाका साथ हामीले जसरी मनाउनु पर्ने थियो त्यो मनाउन नसके तापनि हामीले केन्द्रीय कार्यालय नृत्य निर्देशक संघ नेपालको केन्द्रीय कार्यालयमा यो तरिकाले मनाइरहँदाखेरि पनि हामीले सम्पूर्ण साथीहरूलाई समेट्न त सकेनौँ र पनि यही भिडियो मार्फत म सम्पूर्ण साथीहरूलाई सम्झिन पनि चाहन्छु र यति भन्दै मेरो केही भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते, म डान्स डाइरेक्टर एसोसिएसन काठमाडौँ जिल्ला उपाध्यक्ष। हाम्रो चौथो स्थापना दिवसको उपलक्ष्यमा गुरुवर्ग, मेरो सहकर्मी साथी र भाइ बहिनीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नमस्कार, म चाहिँ देवराज गुरुङ, नृत्य निर्देशक संघ नेपाल काठमाडौँ जिल्ला कार्य समितिको सचिव। यति बेला चाहिँ म नृत्य निर्देशक संघ नेपालको केन्द्रीय कार्यालय पुतली सडकमा छु। हामी यति बेला यहाँ किन छ भने हाम्रो नृत्य निर्देशक संघ नेपालको चाहिँ चौथो वार्षिक उत्सव तथा स्थापना दिवस रहेको छ। विगतका दिनमा विभिन्न कार्यक्रम गरे तापनि यस वर्ष भने हामीले कोभिड-19 रोगका कारणले धेरै मान्छे हुल गरेर भेला गरेर कार्यक्रम गर्न नसकिने अवस्था भएको कारणले हामीले विशेष रूपले गर्दै आएको कार्यक्रमलाई चाहिँ यसपालि नर्मल रूपले हामीले दीप प्रज्वलन कार्यक्रम गरेर हामीले आज हामीले स्थापना दिवस मनायो। सम्पूर्ण नृत्य निर्देशक संघ नेपालको सम्पूर्ण जति पनि मेम्बर बन्नुभएको छ सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। केन्द्रीय कमिटीका सम्पूर्ण पदाधिकारीज्यूका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नि नमन गर्न चाहन्छु, जसले यो संस्था आजभन्दा लगभग 4 वर्ष अगाडि श्रावण 26 गते नै स्थापना गर्नुभएको थियो र सम्पूर्ण जति पनि देश तथा विदेशमा रहनुभएका नृत्य निर्देशकज्यूहरूलाई यस नृत्य निर्देशक संघ नेपालको स्थापना दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्त नमस्ते।
नमस्कार, म चुडामणि फुयाल, भक्तपुर जिल्ला नृत्य निर्देशक संघ नेपालको सचिव। नृत्य निर्देशक संघ नेपालको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण नृत्यकर्मी, नृत्यप्रेमी र नृत्यलाई माया गर्नुहुने नृत्य निर्देशक, कलाकार र सम्पूर्णमा धन्यवाद तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म नृत्य निर्देशक छिरिङ लामा, काठमाडौँ जिल्ला शाखाको सहकोषाध्यक्ष। मेरो घर चाहिँ सिन्धुपाल्चोक, हाल म जोरपाटीमा बस्छु। हाम्रो यस चौथो वार्षिक उत्सवको शुभकामना सम्पूर्ण नृत्य निर्देशकज्यूहरूमा। र अब यस्तो यो अहिले महामारी कोभिड-19को एकदमै महामारीको कारणले हामीहरू सबै भेला हुन नसकेकोमा अब हामीहरू हजुरहरूलाई यसै मार्फत चाहिँ वार्षिक उत्सवको अब शुभकामना दिन चाहन्छौँ। हस्त, thank you.